साथीहरू, म चाहिँ आज बफ बोनको सुप बनाउन गइरहेको छु। सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला, म बनाउने छु सुप है त कस्तो हुन्छ। साथीहरू, मैले यहाँ बफ बोन सुपको लागि तेल रेडी गरिसकेको छु। अब अरू मसला पड्काउँदैछु। र यसमा म डाइरेक्ट आज चाहिँ मासु यो बोन हालेर बनाउँदैछु। यसलाई बोइल गर्छु। भाँडा सानो भयो, त्यही भएर म सुपको लागि चाहिँ अरू मसला पेस्टहरू चाहिँ अर्को बनाएर रेडी गर्छु। यसलाई चाहिँ म पहिले बोइल गर्छु 6-7 सिटी लगाएर। साथीहरू, यो चाहिँ एकदमै धेरै भयो, भाँडा सानो भयो, त्यसैले मैले अरू मसला यहाँ भरै मात्रै एड गर्छु। अहिलेलाई चाहिँ भने अदुवा लसुनको पेस्ट अनि यो धुलो जिरा राख्छु। अरू पिसेर बनाएको पेस्टहरू चाहिँ भरै राख्छु म यसमा। यो अहिले चाहिँ बोइल मात्रै गर्छु यसलाई। बेसार पनि राखेँ। अब यहाँ मैले दालचिनी पनि राखेँ। नुनहरू राखेर यसलाई म मजाले 6-7 सिटी लगाएर बोइल गर्छु। अनि यसको अरू पेस्टहरू चाहिँ भने भरे किनेर एकैचोटि म टमाटरहरूसँग फ्राई गरेर यसमा एड गर्छु। अब म यसमा पानी राख्दैछु। यसलाई चाहिँ म अहिले बोइल मात्रै गर्ने है साथीहरू। भाँडा सानो भयो, धेरै भयो बोन चाहिँ। पानी चाहिँ सिटी लाग्न मिल्ने गरी राख्छु। अब यसमा मैले पानी राखिसकेँ साथीहरू। अब यसलाई म सिटी लाग्न दिन्छु। मजाले 6-7 सिटी लाग्छ। त्यो सिटी लागिन्जेल भने मैले अनि मसला देखियोस् न। साथीहरू, टेस्टको लागि मैले चाहिँ यो एकछिनमा फ्राई गर्नको लागि यो मसलाहरू रेडी गर्दैछु। साथीहरू, बफको बोनको सुप त यस्तो भएछ है। अब म यसलाई अरू मसला हालेर एकदम टेस्टी बनाउँछु है साथीहरू। अब यो सबै सामग्री राखेर सुपलाई एकदम टेस्टी बनाउने कोसिसमा छु। हेर्नु होला है त कस्तो हुन्छ। सबभन्दा पहिले म तेल राख्दैछु। अब भने यसमा म हरियो लसुनको पत्ता राख्दैछु। साथीहरू, अघिको कुकरमा एकदम सानो भयो, त्यसैले अब म यसमा चाहिँ अलिक मिठो बनाउने कोसिसतिर छु। अब म यो जिरा, यो बाह्र मसलालाई चाहिँ पकाइसक्छु मजाले। यसलाई पाक्न दिन्छु मजाले। अघि मैले सिलौटामा पिसेको छु। बेसारहरू पनि राख्दैछु। यो मसलाहरूलाई चाहिँ एकदम राम्ररी पकाएर टमाटरहरू सबै राख्छु म यसमा। अब यसमा म टमाटरहरू राख्दैछु। अब तेजपत्ता पनि राखिदिन्छु। अनि म अघि बोइल गरेको बफ बोनलाई चाहिँ यसमा एकछिन फ्राई गरेर अनि सुप बाकुलो बनाउँछु। अब यसमा म नुन पनि राख्दैछु। ल साथीहरू, रेडी भयो। अब यसमा म बोनलाई एड गर्छु। यो भाँडा सानो भयो। अब यसमा म मजाले यसलाई चलाएर एकछिन फ्राई गरेर अनि यो सुपहरू एड गर्छु अझै धेरै यसमा। यसलाई चाहिँ म मजाले अब एकछिनसम्म यत्तिकै फ्राई गर्छु, छोप्दै राख्दै गर्छु। अनि म यसमा सुप एड गर्छु, पानी हाल्छु। साथीहरू, अब यो बोइल गरेको सुपलाई म यसमै एड गर्दैछु। ल साथीहरू, मैले सबै सुपहरू पनि यसमा सबै एड गरिसकेँ। अब यसलाई एकछिन उमाल्छु, त्यस पछाडि मेरो सुप रेडी हुन्छ। साथीहरू, मेरो बफ बोन सुप चाहिँ यस्तो बन्यो। अब यसलाई थोरै अजिना राखेर थुक्पासँग पनि खान एकदम स्वादिष्ट हुन्छ। अनि यो चाहिँ खानासँग पनि खाने हो, म चाहिँ भरे खानासँग खान्छु। ल साथीहरू, आज मैले मेरो मुकबाङ च्यानलमा चाहिँ बफ बोन सुपको रेसिपी लिएर आएको सबै भिडियो देखाएको छु। हजुरहरूलाई कस्तो लाग्छ लाइक, कमेन्ट, सेयर गर्नुहोला। यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर छेउमा भएको बेललाई पनि बजाइदिनु होला। See you all.